नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार शाही, एमालेका नेता मङ्गल थापा र माओवादी केन्द्रका नेता आरसी मैनालीज्यू, उहाँहरू पनि हामी जस्तै युवा हुनुहुन्छ। र विशेष गरी म आरसी मैनालीलाई फेरि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ सबै जनता तयार भए राजा फर्काउन तयार छु भनेर जानुभयो। त्यसको लागि चाहिँ रुलिङ पार्टीको युवा नेता पनि राजा फर्काउन तयार हुनुहुन्छ भन्ने कुरा चाहिँ जनतामा प्रश्न भएको छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब गणतन्त्र भर्सेस राजतन्त्र चाहिँ होइन यो। तर पनि विशेष गरी आज यो पत्रकार सम्मेलनमा तपाईँहरूको चाहिँ मिडिया मार्फत जनतामा हाम्रो एउटा आन्दोलन बढ्दैछ र आन्दोलनको एउटा शक्तिशाली स्रोतको रूपमा अहिले हामीले चाहिँ मिडियाकर्मीलाई लिएका छौँ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब नेपालमा गणतन्त्र आइसकेपछि नेपालको हालत के कस्तो भयो भन्ने कुरा त अब युवा नेताहरूले त्यो आफ्नो नेतालाई रिझाउन बोल्ने भाषण र उहाँले भोगेका कुरा फरक छ। अहिले चाहिँ एक त नेपालमा युवै छैनन्, दैनिक चाहिँ 4-5 हजार युवा विदेशी रहेछन्। गणतन्त्रबाट फ्रस्ट्रेसन भएर, कङ्ग्रेसबाट फ्रस्ट्रेसन भएर, एमालेबाट फ्रस्ट्रेसन भएर, विभिन्न रुलिङ पार्टीहरूबाट फ्रस्ट्रेसन भएर युवाहरू नेपालमा छँदै छैनन्। अब पहिला जस्तो युवाहरूलाई झुकाउन मिल्दैन। त्यसकारणले सबै नेपाली जनता मिलेर नेपालको राजसंस्था पुनर्स्थापना हुँदैछ। नेपालको राजसंस्था कसैको दुश्मन पनि होइन। तर्क त विभिन्न किसिमको आयो। नेपालमा हामी जस्ता युवा आज राजसंस्थाको पक्षमा दशकौँदेखि किन लागिरहेछौँ भने नेपालको राजसंस्था हामीलाई नेपाल र नेपाली दिने त्यो एउटा शक्तिशाली संस्था हो। त्यसलाई नेपाली जनताले आत्मसात गरेका छन् र नेपाली जनताको अभिमत बिना, नेपाली जनतालाई नसोधिकन नेपालको राजसंस्था हटेको अवस्था छ। र नेपाली जनताले अब मत दिएर, नेपाली जनता अब सडकमा आएर नेपालको राजसंस्था फर्काउन जनता जागिसकेको अवस्था पनि छ। अब राजसंस्था नहुँदा नेपाली जनता टुरो भएको छौँ, हामी अभिभावकविहीन भएको छन्। अहिले हाम्रो चाहिँ युवा नेता पुष्पकुमार शाहीले भन्नुभयो कुनै पनि ठाउँको राजा मान्न म तयार छैन भन्नुभयो उहाँले। तर उहाँले यो भनिरहँदाखेरि कङ्ग्रेसको राजा भनेको देउबा नै हो, एमालेको राजा भनेको केपी ओली नै हो, माओवादी केन्द्रको राजा भनेको प्रचण्ड नै हो। अब विभिन्न पार्टीमा त्यो जुन गणतान्त्रिक राजाहरूले गरेको ताण्डव त्यो त हामीमा छरपष्टै छ। त्यसकारणले विभिन्न पार्टीको राजाको त्यो अधिनायकवादमा बस्नुभन्दा नेपाली जनताको साझा संस्था राज संस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राज्याभिषेक गराउने, गद्दी आरोहण गराउने र नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा नेपालको राज संस्था हामी सबैले मान्न पर्ने अवस्था आइसकेको छ। किनकि राज संस्था मान्छु भनेर अस्ति भर्खर 7 गते एकजना दुर्गा प्रसाईले आह्वान गरे भरमा, एकजना दुर्गा प्रसाई पहिला माओवादी हुनुहुन्थ्यो, यही कथित जनयुद्ध सन्युद्ध लड्नुभयो क्याले उहाँले त्यो गणतन्त्रबाट वाक्कै भएर अब राजै चाहिँदछ भन्ने जुन पक्षमा उहाँ निस्किनुभयो, एउटा दुर्गा प्रसाईले आह्वान गर्दा त त्यत्रो राजा चाहियो भन्ने मान्छे निस्किन्छन् भने श्री 5 ज्ञानेन्द्र सरकार सडकमा हिँड्ने हो भने जनताको आह्वान गर्दै कति मान्छे आउँछन् होला? गणतन्त्रवादीहरूले धान्न सक्छन्? त्यसैले मैले यो कसैले च्यालेन्ज गरिरहेको छैन। वास्तवमा नेपाली जनतालाई झुक्याएर ल्याएको गणतन्त्र नेपाली जनतालाई अब यो चाहिएको छैन। कति त्यो एमाले, कति कङ्ग्रेस, कति माओवादी यो सुन्दा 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 नेपाली जनता वाक्कै भइसके। अब नेपाली जनताको एउटै सोच, एउटै विचार, राजसंस्था पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्ने। यो घरै पछि राजा, टोलै पछि राजा, पार्टी पछि राजा हुनुभन्दा बरु ज्ञानेन्द्र सरकार राजा मान्न हामी तयार छौँ त भनेर जनताले त्यो शक्ति प्रदर्शन थोरै थोरै देखाएका छन्। किनकि त्यो आन्दोलन त सुरुवात मात्रै हो, बिस्तारै बिस्तारै अब जनताको धैर्यताको बाँध फुट्दैछ। अब गणतन्त्र कतिसम्म निरङ्कुश रहेछ भन्ने कुरा त हामीले शान्तिपूर्ण प्रदर्शन गरेका थियौँ। गणतन्त्रले पुलिसलाई चाहिँ एउटा चाहिँ कार्यकर्ताको रूपमा प्रयोग गरेर त्यहाँ पुलिसले नै ढुङ्गामुढा गर्यो, त्यहाँ झडप भयो र विभिन्न हामी लगायत म लगायत धेरै युवा साथीहरू चाहिँ गणतन्त्र टिकाउन त्यही दिन गणतन्त्र जाला जस्तो भइसकेको छ यिनीहरूलाई, त्यही दिनै गणतन्त्र ढल्ने अवस्था रहेछ, गणतन्त्रको चाहिँ मतियारहरूको त भागाभाग हुने अवस्था रहेछ। त्यही दिनै हामीलाई नियन्त्रणमा लिएर केही समयको लागि गणतन्त्र जोगिया छ। तर हाम्रो सडक सङ्घर्ष जारी छ। जनताको साथ सपोर्टमा हामी नेपालमा राजसंस्था कुनै पनि हालतमा कुनै पनि अवस्थामा पुनर्स्थापना गरेरै छाड्छौँ।
अब हेर्नुहोस्, राष्ट्रिय झन्डा बोक्यो भनेर समात्यो, दौरा सुरुवाल टोपी लगायो भनेर समात्यो। अनि अहिले गणतन्त्रको प्रमुख मतियार हाल प्रधानमन्त्री अब दौरा सुरुवालहरू मै लाउँछु, किन राजा लाउनु पऱ्यो र उहाँले चाहिँ दौरा सुरुवाल लाएर जनतामा छली गरिरहनु भएको छ। अब उहाँले दौरा सुरुवाल लाएर विदेश सैर गर्दा झन्डा बोक्दा चाहिँ उहाँ ठुलो मान्छे हुनुपर्ने, त्यही दौरा सुरुवाल लाएर राष्ट्रिय झन्डा बोकेर एउटा आन्दोलन गर्दा तर्सिन पर्ने, यो व्यवस्था यही हो। जनतालाई राष्ट्रिय झन्डा बोक्न नदिने व्यवस्था गणतन्त्र, जनतालाई दौरा सुरुवाल लाउन राष्ट्रिय पोसाक लाउन नदिने व्यवस्था गणतन्त्र। अनि आफू चाहिँ खोक्रो राष्ट्रवादको नारा देखाउन दौरा सुरुवाल लाउने, झन्डा के अरे झन्डा ठाउँ ठाउँमा राख्ने, विदेश भ्रमण गर्ने। त्यसकारण चाहिँ यो गणतान्त्रिक व्यवस्थामा चाहिँ पार्टीको झन्डा ठुलो रहेछ। पार्टीले आन्दोलन गर्यो भने चाहिँ अब पुलिस पनि तर्सिने, अब हरेक संयन्त्र तर्सिने, तर राष्ट्रिय झन्डा बोकेर नागरिकले आन्दोलन गर्यो भने चाहिँ त्यसलाई समाउन सबै तयार हुने। भनेपछि अब यो गणतन्त्रको चाहिँ अन्तिम अवस्था, गणतन्त्रलाई नेपाली जनताले कुनै पनि हालतमा दाह संस्कार गर्दैछन्। हेर्नुहोस्, म त 13 दिन परेँ, त्यो 13 दिन त्यो चौकीमा हामीले गणतन्त्रको चाहिँ एउटा चाहिँ 13 दिनको तिथि सिद्धाएर निस्क्यो, 14 दिनमा हामी निस्क्यौँ। भनेपछि अब गणतन्त्र जनतालाई थाहा नै थिएन। जस्तै अहिले लोकतन्त्रको कुराहरू आउँछ, लोकतन्त्र के हो, गणतन्त्र के हो, प्रजातन्त्र के हो त? गणतन्त्र भनेको आफैमा निरङ्कुश तन्त्र हो। यो नेपालमा चाहिँ लोकतन्त्र प्रजातन्त्र छँदै छैन। अब गणतन्त्र माओवादीको एजेन्डा थियो, कङ्ग्रेस एमाले त्यसमा पहिलो गए। अब अहिले 32 सिट भएको प्रचण्ड चाहिँ त्यही भएर गणतन्त्र नेपालको प्रधानमन्त्री छन्, नत्र ठुलो पार्टीको मान्छे प्रधानमन्त्री हुनुपर्ने हो नि त नेता। यो सबै कुरा जगजाहेर छ। त्यस कारणले यहाँ भएको उद्योग धन्दा कल कारखाना सारा बेचेर खाने यही दलहरू, नेपालीले भुटानी शरणार्थी बनाएर बेच्ने यही दलहरू। अब यो नेपाल त चाहिँ गणतन्त्र नेपाल त सुनै सुनको लङ्का जस्तो भइसकेको छ। दैनिक 10 किलो 5 किलो सुन समातिरहेछ। अब नेपाली जनता गरिब, नेता चाहिँ भरिपूर्ण हुने, अब के अरे सुनको गणतन्त्र भएको नेपाल भनेको यही हो। त्यस कारणले अब जनता चाहिँ उहाँ 1 किलो चामल खान नपाएर, प्याज किन्न नपाएर, आलु किन्न नपाएर हाहाकार छ। यिनीहरू किलोका किलो सुन पास गरिरहेछन्, अर्बौँ लुटिरहेछन्, देशको सम्पूर्ण चिजहरूमा ब्रह्मलुट भएको छ। अब एनसेल काण्डमा यत्रा जनताले चाहिँ कर तिरेर चाहिँ खडा भएको थियो एनसेल संस्था, 65 अर्बभन्दा बढी चाहिँ यो राज्यले कर उठाउनु छ, तर उसले भित्रभित्र रूपमा चाहिँ शीर्ष नेताहरूलाई पैसा खुवाउने र सेटिङमै यो एनसेल चाहिँ अहिले चाहिँ नेपालको हातबाट बाहिर गएको छ। त्यस कारणले यो एनसेल जस्ता कम्पनीहरूबाट अर्बौँ पैसा अहिले भएका रुलिङ पार्टीका नेताहरूले मिलेर खाछन् र यसको प्रमुख दोषी अहिले सरकार मुखदर्शक भएर बसिरहेछ। हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गरेर समाउने, झन्डा राष्ट्रिय झन्डा बोक्यो भनेर समाउने, अनि अर्बौँ छली गरेर भाग्ने एनसेल कम्पनीका चाहिँ ती सेयरवालाहरू समाउनु पर्दैन भनेपछि त्यो एनसेल कम्पनीको सेयर होल्डर भनेकै अहिलेका गणतन्त्रका के अरे शीर्ष नेताका मान्छेहरू रहेछन् भन्ने कुरा पुष्टि भइसकेको छ। हरेक क्षेत्र भ्रष्टले भ्रष्टाचार गरेर ध्वस्त बनाइएको छ। अब पनि यो गणतन्त्र भनेर, यही ठुलो पार्टी भनेर गणतन्त्र मान्ने पार्टीको पछाडि अब जनता लाग्नुहुन्न र अब लाग्ने पनि छैनन्, त्यो हामीलाई विश्वास छ। त्यस कारणले अब जनताको शान्तिपूर्ण जनआन्दोलनबाट नेपालमा हामी राजसत्ता पुनर्स्थापना गर्छौँ। ज्ञानेन्द्र सरकारको विषयमा धेरै कुराहरू भयो। अब हाम्रो मङ्गल थापाज्यूले भन्नुभयो परिवारवाद, वंशवाद, जनताको छोरो राष्ट्र प्रमुख। हिजो राजाको पाला जनता छोरो प्रधानमन्त्री थिएनन्, हिजो राजा पाला चाहिँ जनता छोरो मन्त्री थिएनन्, राजा थिए र अहिलेसम्म हामी नेपाली भएको छौँ। यदि अब यो गणतन्त्र 2-3 वर्ष लम्बिने हो भने 84 सालसम्म हामी नेपाली नै हुँदैनौँ। त्यसैले हामी मिसन 80मा छौँ। मिसन 80मा सम्पूर्ण जनता सडकमा आउने र नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक राष्ट्रसत्ता फर्काउने, सङ्घीयता खारेज गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने। यो त मेरो मात्रै व्यक्तिगत प्याउ होइन नि त, यो विषय भने यो जनताको कुरा हो। जनताले बोल्न सकिरहेछैनन्, हामीले बोलिदिइरहेछौँ, जनतालाई आह्वान गरिरहेछौँ। अहिले हरेक चाहिँ चोक चोक चिया पसल हरेक परिवारमा चाहिँ नेपालमा चाहिँ यो 100 राजा हुनुभन्दा 100 चाहिँ यो चाहिँ हुनुभन्दा एउटै राजा ठिक छ भनेर जनताहरू चाहिँ त्यसरी तयार भएको अवस्था छ। त्यस कारणले हामीले उहाँहरूले जस्तो चाहिँ त्यो कथित जनयुद्धको नाममा 17,000 मान्छे मारियो भनेर गर्व गर्नुहुन्छ उहाँहरू।
जनता मारेर राज्य सत्ता टिकाएको त नेपालको राजसत्ताले छैन नि। उहाँहरूले चाहिँ त्यो जनता मार्न परिवार पनि खटाउनु भयो। आरसी मैनालीज्यूले भन्नुभयो प्रचण्डको चाहिँ दाल खलक भनेको चाहिँ त्यो जनयुद्धको चाहिँ प्रमुख कमान्डर हो भन्नुभयो उहाँले। त्यो हामीलाई थाहा छ त। किन भन्दाखेरि चाहिँ परिवारै लागेर हजारौँ जनता मारेर जनताको रगतको होली खेलेर आएको यो गणतान्त्रिक व्यवस्था अब जनतालाई स्वीकार्य छैन। जबरजस्ती रूपमा लाद्ने हो भने सेना प्रहरीले पनि विद्रोह गरेर जनताको साथमा आएर नेपालमा चाहिँ गणतन्त्रको चाहिँ बर्बर अन्त्येष्टि हुन जरुरी छ। त्यसैले म के भन्न चाहन्छु भने अब धेरै युवा साथीहरूले आफ्नो तर्क राख्नुभयो। अब हामीले चाहिँ व्यवस्था फर्काउँ, जनतालाई सुख दिउँ भन्ने कुरा हो हाम्रो। नेपालमा राजसंस्था भएको टाइममा यो खानै नपाउने अवस्था, नेपालको ढुकुटी नै रित्ते अवस्था त थिएन। निरङ्कुश गणतन्त्रको अन्त्य गरौँ र नेपालमा चाहिँ राजासहितको लोकतन्त्र, राजासहितको प्रजातन्त्र कायम गरौँ। राजा आउँदाखेरि हामी माओवादी, एमाले, कङ्ग्रेस सबलाई मिलाएर राजाको लागि सबै बराबरी हो। राजा आएपछि यहाँ कुनै पनि अर्को पार्टीले युद्ध गर्नु पर्दैन। आज कङ्ग्रेसले जुन किसिमले माओवादीको पक्ष पोषण गरिरहेछ, हिजो माओवादी द्वन्द्वकालमा धेरैभन्दा धेरै छानी छानी कङ्ग्रेसै मारिएको छ। राजसंस्थाले माया गरेर राखेको कङ्ग्रेस, राजसंस्थाले माया गरेर राखेको अन्य कम्युनिस्ट पार्टीहरूलाई हिजो चाहिँ कथित जनयुद्धको नाममा धेरै मारिएको भनेको चाहिँ त्यो माओवादीले कङ्ग्रेसै छ, एमाले नै छ। नेपालको राजसंस्थाले त कुनै नेता, कुनै चाहिँ कार्यकर्ता मारेको अवस्था छैन, कुनै जनता मारेको अवस्था छैन। त्यस कारण चाहिँ नेपालको राजसंस्था भनेको साझा संस्था हो, सम्पूर्ण नेपाली जनताको सर्वमान्य संस्था हो। नेपालको राजसंस्थाको लागि कोही काहा कोही पाहा छैन। नेपालको राजसंस्था चाहिँ राष्ट्रिय झन्डालाई सधैँभरि संसारमा फरफराउन सक्ने त्यो क्षमता भएको राजसंस्था हो। त्यो राजसंस्था पुनर्स्थापना गर्दा नेपाल र नेपालीको लागि धेरै महत्त्वपूर्ण फाइदाको कुरा हो। कुनै दलले चुनाव चाहिँ लड्दा दललाई फाइदा होला, पार्टीलाई फाइदा होला, तर नेपालको राजसंस्था फर्किँदा देश र जनताको लागि फाइदा हुन्छ, नेपाली नागरिकको लागि फाइदा हुन्छ। त्यस कारणले चाहिँ अब मैले धेरै समय लिन चाहिनँ। सम्पूर्ण के एमाले, के माओवादी, के कङ्ग्रेस, सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण जनताहरू पार्टीको झन्डा बिर्सेर तपाईँको शीर्ष नेताले नमाने पनि राष्ट्रिय झन्डा मुनि हामीसँग सहकार्य गर्नुहोस्। राजसंस्था फर्काउने राष्ट्रवादी आन्दोलनमा सहभागी हुन म तमाम हाम्रा यहाँ भएका युवा नेता लगायत सम्पूर्ण नेपाली जनतालाई निर्धक्क भएर डराउनै पर्दैन। हामी राजसंस्था फर्काउन अझै 1000 पटक जेल पर्न तयार छौँ, तर राजसंस्था हामी फर्काउँछौँ।